यति बेला तपाईँको प्रतीक्षाको घडीको अन्तिम अन्तिम चरण करिब करिब आउँदैछ। हाम्रा राष्ट्रिय स्तरका लोकप्रिय गायकहरू तयार भएर बसिसक्नु भएको छ। यति बेला
त्यहाँ एकजना मात्रै उफ्रिनु भएको छ, एकजना उफ्रिनुहुन्छ?
आहा उत्साह जोगाइराख्नु साथीहरू, एकछिन धुलो उडाउनु पर्छ त्यहाँ।
ए अर्को
हुन्छ हुन्छ कि हुँदैन? हो, तयार भएर बस्नु होला। 70 वर्षको यो साङ्गीतिक यात्रामा के के उपलब्धि भयो त भन्ने पनि जिज्ञासा मनमा छँदैछ। रेकर्डेड गीतहरू त तपाईँले सुन्नुभएकै छ, त्यसका बावजुद पनि लगाइदेऊ न मोहनी चालमैले पाइन यो भन्ने गीतदेखि लिएर सरर साइकलमा चढी जाँदैछौ नदेखे जैगरी भन्ने गीत, फुलटिपी लगाइदेऊ न निर्माया गाजलु भरेर कपालै कोरेर जान्छौ कि माइतीको देश लगायत धेरै भनौँ माया त सानै पो थियो। यसै गरी देउराली डाँडालाई कसरी कसम खाउँ भन्नेदेखि लिएर परदेशीलाई नकुर कान्छी भन्ने गीत पनि उहाँहरूले 2000 सबै गीतहरू 2036 साल, 2042 साल, 2025 साल, 2018 सालको समेत गीतहरू रहेछ उहाँहरूसँग। भनेपछि त एक युग बितिसकेको छ।
मेरो बा
एक युगसँगै ए हजुर मेरो हजुर मायाले हो कि हजुर भन्ने गीत पनि उहाँहरूकै गीत चर्चित गीतहरूमध्ये एक हो। यसै गरी शुभकामना गीत त तपाईँहरूले सुनि नै सक्नुभएको छ। त्यसपछि अब यो गीतको लम्बेतान लामो हुँदै जान्छ, म यो सेटिङ गर्दै गर्दा फेरि यो कुरा चट्ट लिइहालौँ भनेर मात्रै सम्झेँ यहाँ त।
पक्कै पनि आज म बुवालाई आग्रह गर्न चाहन्छु, माया सानै पो थियो यो गीत मलाई सुन्न असाध्यै रहर छ, यहाँहरूले पनि सुन्नुहुनेछ। अत्यन्तै उस्तै कर्णप्रिय आवाज छ आज पनि। त्यो आवाजलाई हामी तपाईँहरूको माझमा पस्किन चाहन्छौँ, प्रस्तुत गर्न चाहन्छौँ। यतिखेर ललित कला केन्द्रको प्रस्तुति यहाँहरूको माझमा जोड्न चाहन्छौँ। अबको क्रममा भने आदरणीय व्यक्तित्वहरू, सङ्गीतका धरोहरहरू, गुरुको पनि गुरु महागुरुहरूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु, जसको नेतृत्व गरिराख्नु भएको छ आदरणीय बुवा मोहन गौतमले, यहाँलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी विष्णु गौतम हुनुहुन्छ, त्यसै गरी बलराम श्रेष्ठ, पदमराज थापा अनि ज्ञानबहादुर नेपाली आदरणीय दाई हुनुहुन्छ। सबैलाई म सम्मान व्यक्त गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाइदिनु होला सबैजनाले, यतादेखि यतासम्म, केटीदेखि केटासम्म सबैले ताली बजाउनु।
र यसै गरी तबलाको लागि हुनुहुन्छ आदरणीय दाई सुभाष गौतमजी हुनुहुन्छ। उहाँले मैले अघि नै आसन ग्रहणको क्रममा नै उहाँलाई जोडेको थिएँ। खास गरी तबलामा उहाँ दखल राख्नुहुन्छ। तबलामा मात्रै बनारसबाट स्नातक अध्ययन गर्नुभएको छ तबलामा। यद्यपि हामीले उहाँलाई दैलेख जिल्लामा एउटा अङ्ग्रेजीको राम्रो शिक्षकको रूपमा चिनेका छौँ। उहाँसँग पनि अद्भुत कला जस्तो अझै भनौँ गुरु अनुसारको चेला भनौँ न, होइन, लाइक फादर लाइक सन भन्छ। म दाइलाई एकदम हृदयदेखि सम्मान गर्न चाहन्छु।
धन्यवाद विशाल भाइ र उमा छोरी। यिनी चाहिँ युरोपियन कन्ट्रीबाट त्यो मोनालिसामा प्राण प्रतिष्ठा भएर, प्राण सञ्चार भएर यो आकाश मार्गबाट यो हाम्रो दैलेख उद्योग वाणिज्य सङ्घले सञ्चालन गरेको कार्यक्रमलाई सञ्चालन गर्न उत्रेकी छिन्। यिनीलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आशीर्वाद। महोत्सवका संयोजक अध्यक्ष कुलबहादुर विकज्यू, उहाँको शालीनता, उहाँको दूरदर्शिताबाट निश्चय नै व्यापार मात्र नभएर कला संस्कृति साहित्यको पनि उहाँले उत्थान गर्नुहुनेछ, आफ्नो केही उहाँहरूले चाहिँ लगानी गर्नुहुनेछ भन्ने हामी आशावादी छौँ। हाम्रो यहाँ उपस्थित हुनुभएको यो भिआइपी दीर्घामा बस्नुभएका श्रद्धेय आमा बुवाहरू, यहाँ बस्नुभएका शालीनतापूर्वक बस्नुभएको आमा दिदी बहिनीहरू र यहाँ सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई मैले अस्ति निवेदन गरेको थिएँ, हाम्रो दिमागको सोचन शक्ति, हामी कलाकारहरूको नेत्रको ज्योति, हाम्रो कलाकारहरूको पाखुराको बल भनेको सबै तपाईँहरू नै हो भनेर मैले सम्बोधन गरेको थिएँ। म अब धेरै सम्बोधन गर्न चाहन्न किनभने समय छैन। हामीसँग यहाँ बहुप्रतिभाशाली हाम्रा युवा कलाकारहरू यहाँ हुनुहुन्छ र म त निरन्तरता मात्रै हो, प्रेरणा मात्रै हो र तपाईँहरू हाम्रो ईश्वर हो। तपाईँहरूलाई कोटी कोटी प्रणाम गर्न चाहन्छु सबै कलाकारको तर्फबाट। र यहाँ एउटा व्यक्तित्व हामीले नेपालको नटराज भनेर चिन्नुपर्छ। कुलमानजी हजारौँ चेलाहरू उत्पादन गर्नुभएको छ, उहाँ हाम्रो गौरवको एउटा प्रतिमूर्ति हुनुहुन्छ। र त्यसै गरी ज्ञान भाइ दाना सुपारी रेकर्ड हुँदा 51 सालमा बाँसुरी बजाउनु भएको थियो, अस्ति मैले त्यो गीत गाएको थिएँ। ज्ञान भाइ हुनुहुन्छ बाँसुरीका प्रतिमूर्ति, सच्चा साधक। र त्यसै गरी हाम्रा एकम्पनिस्टहरू, अक्टोप्याड, अब म अहिले चाहिँ अलिकति समयको अभावले म भोलि अर्को दिनमा नाम लिनेछु। अनि हामीले विशेष रूपमा आज हाम्रा अतिथिको रूपमा पाल्नुभएका बहुचर्चित कलाकार कुलेन्द्र भाइ बाबुला, तिमीलाई धेरै धेरै आशीर्वाद छ। Thank you, धन्यवाद। निरन्तर प्रगतिको बाटोमा अगाडि बढ्दै गर, मेरो आशीर्वाद छ। त्यसै गरी विष्णु गौतम, उत्तम श्रेष्ठ, पदमराज र छोरा सुभाष गौतम, सम्पूर्णमा मेरो प्यारो भाइ भनौँ कि के भनौँ, सर्वजित अनि रामजी दैलेखी, हैन, मैले कसैको नाम बिर्स्याएको रहेछु भने, अनि हाम्रो बहुप्रतिभाशाली सङ्गीतको क्षेत्रमा अजानिदो ढङ्गबाट यसको पृष्ठभूमि र कथाहरू आदि अन्त सुरु र अहिलेसम्मको एउटा दस्तावेज तयार गर्दै गरेका बहुप्रतिभाशाली म विशाललाई पनि आशीर्वाद दिन चाहन्छु। Thank you. म अहिले चाहिँ पुरानो मान्छे भएको हुनाले पुरानै गीत गाउँछु, मेरो गीतबाट तपाईँहरूलाई त्यति मनोरञ्जन चाहिँ हुने छैन। छैन, अब के गर्ने? पद्म पुराणमा लेखिएको छ, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पद्म पुराणमा लेखिएको छ, जहाँ सुरिलो सङ्गीत हुन्छ त्यहाँ भगवानको वास हुन्छ भनेर उल्लेख गरिएको छ। भगवान भनेको हजुरहरू नै हो के, त्यो छुट्टै यहाँ गरुडमा सवार भएर आउने होइन,
यसो बढा त अलिकति, माइला बढा।
भगवान भनेको हजुरहरू नै हो। के भाउ छ घरबेटी आमा, के भाउ छ घरबेटी आमा, दाना सुपारीलाई रानी महलैमा, दाना सुपारीलाई रानी महलैमा, दाना सुपारीलाई रानी महलैमा, दाना सुपारीलाई रानी महलैमा। कहिले घाम पर्ने छैन कर्म दुखारीलाई रानी महलैमा, कर्म दुखारीलाई रानी महलैमा, कर्म दुखारीलाई रानी महलैमा, ए कर्म दुखारीलाई रानी महलैमा। ए सल साइकलमा चढी गयो माया नदेखे झैँ गरी, सलल साइकलमा चढी गयो माया नदेखे झैँ गरी। पाटन चर्ने हे हा पाटन चर्ने यो चौरी गाईले, पाटन चर्ने यो चौरी गाईले, कस्तुरी देखे कि रानी महलैमा, ए कस्तुरी देखे कि रानी महलैमा, कस्तुरी देखे कि रानी महलैमा, कस्तुरी देखे कि रानी महलैमा। भाग्य भाग पर्ने बेला, भाग्य भाग पर्ने बेला, दैवले छेके कि रानी महलैमा, दैवले छेके कि रानी महलैमा, दैवले छेकेकी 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 रानी महलैमा। धन्यवाद, thank you, प्रणाम। फेरि नमस्ते गर्न चाहन्छु र म यहाँहरूबाट ओझल हुने अनुमति चाहन्छु। धन्यवाद, आशीर्वाद।